दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, सीआईबीको चौतर्फी सर्च अपरेसन, अरबौंको धन सम्पत्ति लुकाएको हुन सक्ने आशंकापछि देउवापुत्र जयवीरको घरमा सीआईबीको खान तलासी, भेटियो बलियो प्रमाण। अब के होला त कारबाही? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, गौरीबहादुर कार्कीको कार्यशैलीमा उठ्यो प्रश्न, आखिर कसले उठायो त? आउनुहोस्, यसमा विशेष खबर छ। धनुषाको देवपुर रुपैठामा दुई समुदायबीच फेरि तनावपछि कर्फ्यू आदेश जारी। जोखिमका कारण प्रहरीले बन्द गर्यो मुगलिङ नारायणघाट सडक खण्ड। दर्शकवृन्द, देशभर झरी भोलिसम्म भारी वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। हमासले बन्धकहरूलाई रिहा गर्न र गाजा युद्धविराम गर्न ट्रम्पको प्रस्तावमा सहमति जनायो। दर्शकवृन्द, नेपाल, इन्डोनेसिया र फिलिपिन्सपछि मोरक्कोमा जेन्जी पर्सन 1000 बढीभन्दा पक्राउ, अरू के भयो त क्षति? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। मध्यरात मृत भेटिए प्रहरी जवान, टाउकोमा गम्भीर चोट। दर्शकवृन्द, नागढुङ्गा चेकपोस्ट माइकिङ अगाडि नबढ्नुहोला, काठमाडौँ फिर्ता भई सुरक्षित हुनुहोला, पुलिसले गरे यस्तो माइकिङ। वनवासमा बस दुर्घटना हुँदा 36 जना घाइते, 2 जनाको अवस्था गम्भीर। र लगातार वर्षाले देशैभरि वितण्डबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार काण्ड बाहिर ल्याउने मुख्य कार्यादेशसहित वर्तमान सरकार नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा भित्राएका प्रहरी अतिरिक्त महानिर्देशक एआइजी मनोज कुमार केसीले चौतर्फी सर्च अपरेसन थालेका छन्। दर्शकवृन्द, सीआईबीको टोलीले काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको माइती पक्षसँग घरमा छापा हानेर खानतलासी गरेको छ। दर्शकवृन्द, नक्कली भुटान शरणार्थी प्रकरणमा नाम जोडिएका राजनीतिक प्रभावमा उन्मुक्ति पाउँदै आएको आरोप लागेकी डाक्टर देउवामाथि सीआईबीले अनुसन्धान तीव्र पारेको छ। उनका भाइ भूषण राणा र उनका बुबाआमा बस्ने जाउलाखेल घरहरूमा सीआईबीले छापा मारेको छ। दर्शकवृन्द, यससँगै शेरबहादुर र आर्जपुत्र जयवीर बस्ने घरदेखि उनको ससुरालसहित आफन्त घरमा समेत सीआईबीले छापा हानेको छ। सीआईबीले स्रोतका अनुसार जयवीरको घरबाट प्रहरीले कागजात नियन्त्रणमा लिएको छ। सानोमा रहेको जयवीरको ससुराल र ससुराली नाता र कान्छा जेठाको घरमा समेत सीआईबीले छापा हानेको हो। दर्शकवृन्द, जेनजी आन्दोलन जगमा बनेको सरकारले भ्रष्टाचार काण्डमाथि निर्मम कारबाही अगाडि बढाउने नीति लिएको छ। अब यो सँगै आर्जुलाई कस्तो खाले कारबाही होला यो हेर्न भने बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन नेपालमा अभूतपूर्व राजनीतिक र सामाजिक तरङ्ग ल्याएको छ। आन्दोलन पहिलो दिनदेखि नै भएको हिंसा दमन र विध्वंसले मुलुकलाई ठूलो क्षति पुर्यायो। जनताले आक्रोश रोक्न नसके संसद विघटन, राजनीतिक अस्थिरता र राज्य संरचनामा सङ्कटको अवस्था देखा पर्यो। यस्ता घटनाको कारण पत्ता लगाउन जिम्मेवारीहरूको पहिचान गर्न सरकारले छानबिन आयोग गठन गरेको छ, जसको नेतृत्व पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले गरेका छन्। तर आयोगले कस्तो काम गर्छ र कार्यशैली कस्तो हुन्छ भन्ने बारे प्रश्नहरू तीव्र रूपमा उठिरहेका छन्। दर्शकवृन्द, कार्की नेतृत्व बनेको आयोगको मुख्य जिम्मेवारी आन्दोलन विध्वंसको वास्तविक कारण पत्ता लगाउनु र दोषीलाई कारबाहीको सिफारिस गर्ने हो। तर जब कारणहरूलाई गहिराइमा निहालिन्छ, यसको जरो केवल आन्दोलनकारीहरूको असन्तोष मात्र होइन, बरु राजनीतिक नेतृत्व, न्यायपालिका र सुरक्षा निकायका ठूला कमजोरीहरू गाँसिएको देखिन्छ। सबैभन्दा पहिला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीपरिषद नै दोषीको पहिलो पङ्क्तिमा पर्छ। सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय, युवा पुस्तालाई अभिव्यक्ति स्वतन्त्रताबाट वञ्चित गर्ने नीति र आन्दोलनले शान्तिपूर्ण तरिकाले समाधान नगरी बल प्रयोग गर्ने प्रवृत्तिले परिस्थितिलाई झन् जटिल बनाएको छ। ओली मात्र होइन, सत्ता साझा दलका प्रमुख नेताहरू शेरबहादुर देउवा, अशोक राई, रञ्जिता श्रेष्ठ र उपेन्द्र यादवले पनि यस्ता नीतिलाई समर्थन वा मौन स्वीकृति दिएका छन्। त्यस्तै 2079 पछि लामो समयसम्म प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड पनि दोषमुक्त रहन सक्दैन। भ्रष्टाचार र नातावाद र आफन्तवादका चुल्लुमै डुबेका उनको कारणले पनि जनतामा वितृष्णा थप बढ्यो। जनताले राजनीतिक दलप्रति आशा गुमाउनुमा प्रचण्ड नेतृत्वकालमा मौलाएको भ्रष्टाचार पनि ठूलो फरक रह्यो। युवा पुस्ताको आक्रोश बढाउने अर्को कारण न्यायपालिका भित्रको निष्क्रियता पनि हो। सर्वोच्च अदालत मुख्य रजिस्ट्रार विमल पौडेलले सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धका रिटहरू लिन अस्वीकार गरे किन? न्यायालय नै स्वतन्त्र न्यायको अन्तिम आश्रय स्थल हो भन्ने विश्वास भत्किँदा युवाहरू झन् विद्रोह बन्न बाध्य भएका छन्। परिणामस्वरूप आन्दोलन उग्र बन्दै गयो, जसले राज्यका मुख्य संरचना समेत ध्वस्त पार्यो। सर्वोच्च अदालत समेत आक्रोशको निशाना बन्न पुग्यो। तथ्य स्वयं विडम्बनापूर्ण छ र यसको जिम्मेवारी कसले लिने? प्रधान न्यायाधीशले लिने कि मुख्य रजिस्ट्रारले लिने? दर्शकवृन्द, यस्तै चार सुरक्षा निकायका प्रमुखहरू कमी कमजोरी पनि परिस्थिति नियन्त्रण बाहिर गयो। उनीहरूले समयमै सही सूचना सङ्कलन गर्न सकेनन्, जोखिमको मूल्याङ्कन गर्न सकेनन् र परिस्थितिलाई नियन्त्रण गर्न रणनीति बनाउन असफल भए। परिणाम दमनले आन्दोलन रोक्ने साटो अझै भड्कायो। यसरी सुरक्षा संस्थाको असफलताले जनधनको ठुलो क्षति हुन पुग्यो। यी सबै कारणले आन्दोलन स्वरूप केवल सडक प्रदर्शन सीमित नरही देशभरि फैलियो। संसद भत्कियो, संवैधानिक निकायहरू कमजोर भएर राजनीतिक नेतृत्वमाथि जनताको विश्वास धराशायी बन्यो। यस्तो अवस्थामा छानबिन आयोगमाथि ठुलो जिम्मेवारी आएको छ। सत्य उजागर गर्न, दोषीलाई कारबाहीको सिफारिस गर्न र भविष्यमा यस्ता दुर्घटना रोक्ने उपाय देखिन्छ। तर यस्ता आन्दोलनहरूले विगतमा खासै परिणाम दिन नसकेको इतिहास छ। प्राय उच्च स्तरीय छानबिन आयोगहरू राजनीतिक दबावमा परेर वा सिफारिस व्यवस्था भएर हराएका छन्। त्यसैले यो आयोग पनि त्यस्तै सीमित हुने हो कि भन्ने शङ्का स्वाभाविक रहेको छ। यदि गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्रीदेखि न्यायपालिका र सुरक्षा निकायसम्मका जिम्मेवार व्यक्तिहरूलाई स्पष्ट रूपमा औल्याउन सकेन भने यसको कुनै अर्थ रहँदैन। कार्की स्वयं पूर्व न्यायाधीश भएकाले निष्पक्ष, निर्भीक र पारदर्शी निर्णय गर्न सक्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, अन्ततः सरकारले अन्य आयोगको निष्कर्ष गम्भीरतापूर्वक लिनै पर्छ। अहिले पहिचान भएका दोषीहरूलाई तत्काल जिम्मेवारीबाट हटाउनुपर्छ र कानुनी प्रक्रिया मार्फत छानबिन सुरु गर्नुपर्छ। त्यति भएमा मात्र समस्याको सही निदान र समाधान सम्भव हुनेछ। अन्यथा यो आयोग पनि विगतको असफल उदाहरणमध्ये अर्को बन्ने देखिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका गाजामा लगभग 2 वर्ष पुरानो युद्ध अन्त्य गर्न राष्ट्रपति ट्रम्पको प्रस्ताव प्रतिक्रियामा हमास लडाकु समूहले प्रतिक्रिया जनाएको छ। राष्ट्रपति ट्रम्पले आइतबार मात्र न्युयोर्कको समय साँझ 6 बजेसम्मको लागि युद्ध विरामको अन्तिम म्याद भन्न घोषणा गरेका थिए र नत्र गाजा नर्क परिणत हुने चेतावनी दिएका थिए। यसको शर्तहरूले व्हाइट हाउस वा इजरायल सन्तुष्ट पार्नेछ भन्ने कुरा स्पष्ट अझै हेर्न बाँकी रहेको समाचारमा जनाइएको छ। अमेरिकाको भ्रमण रहेका विपिन जोशीको रिहाईको लागि आवाज उठाइरहेका आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले यो समाचार आएपश्चात सम्पर्क गर्दा यो समाचारले उनी अत्यन्तै आशावादी भएको र सबैले विपिन जोशी सकुशल फिर्ताको लागि प्रार्थना गरिदिनको लागि अनुरोध गरेकी थिइन्। 48 जना बाँकी होस्टेजमा 20 जना मात्र जीवित रहेको बताइएको छ, जसमध्ये नेपालमा एकजना मात्र विपिन जोशी अन्तर्राष्ट्रिय होस्टेजमा हुन्। यस हप्ताको सुरुमा राष्ट्रपति ट्रम्पले प्रस्तुत गरेको शान्ति प्रस्ताव प्रतिक्रियामा हमासले शुक्रबार राति गाजामा राखिएका सबै इजरायली बन्धकहरू र मृतक भएकाहरूको शव रिहा गर्न सहमत भएको बताइएको छ। शुक्रबार राति अनलाइन पोस्ट गरिएको एक विज्ञप्तिमा सशस्त्र समूहले राष्ट्रपति ट्रम्पको प्रस्तावमा समावेश विनियम सूत्र अनुसार विनियमको लागि क्षेत्रीय अवस्थाहरू पुरा भएपछि बन्धकहरूलाई रिहाई गर्ने बताएको छ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। धनुषाको देवपुर रुपैठमा दुई समूहबीच फेरि तनाव भएको छ। जनकपुर धाम महानगरपालिका उपमहानगरपालिका बीच देवपुर रुपैठामा दसैँ समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। प्रहरीले झडप नियन्त्रण लिन र थप क्षति हुन नदिन 23 सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपको क्रममा ढुङ्गामुढा केही प्रहरी स्थानीय समेत घाइते भएका छन्। तनाव भएपछि स्थानीय प्रशासन सो क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। साँझ 36 बजेदेखि वडा नम्बर 20 को विभिन्न स्थानभित्र कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। दर्शकवृन्द, डोटीमा एक प्रहरी जवान मृत फेला परेका छन्। शुक्रबार मध्यराति जिल्लाको शिखर नगरपालिका 8 तिलताली घर भई नेपाल प्रहरीको जवान पदमा कार्यरत शङ्कर बोलाएर मृत फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। केआई सिंह राजमार्ग अन्तर्गत गोपघाट भन्ने ठाउँमा एकजना व्यक्ति लडेको भनी मध्यरात 12:15 बजे प्रहरीलाई सूचना आएपछि प्रहरी टोलीले उनलाई मृत अवस्थामा फेला परेको हो। बोलाहरूको टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। बलायर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया 12मा दरबन्दी भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहट कार्यरत थिए। उनी असोज 7 गतेदेखि लागू हुने गरी 18 दिनको बिदामा आएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले नागढुङ्गा मुगलिङ सडक खण्डमा विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै माइकिङ गरिरहेको छ। काठमाडौँ प्रमुख नाका नागढुङ्गा तैनात प्रहरीले माइकिङ गर्दै अगाडि नबढ्न अनुरोध गरिरहेका छन्। नागढुङ्गा नाकाबाट अगाडि धादिङतर्फ जानुको सट्टा काठमाडौँ फर्केर सुरक्षित रहन उनीहरूलाई भनिरहेका छन्। धादिङको विभिन्न ठाउँमा पहिरो आएको र तत्काल खुलाउन सक्ने अवस्था नरहेको हुँदा सम्पूर्ण चालक, सहचालक महानुभावहरू तपाईँहरूले यहाँबाट पठाउन सकिँदैन, त्यसैले सुरक्षित तरिकाले काठमाडौँ फिर्ता भई सुरक्षित रहनुहोला अनुरोध गर्दैछौँ, प्रहरीले माइकिङ गरेर भनिरहेको छ। धादिङ र तनहुँमा रहेको जोखिमयुक्त सडकमा पनि अहिले 6 बजेबाट गाडी चलाउन रोकिएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार आज बिहान 2 बजे धादिङको बेनीघाट रोडाङ 10 स्थित जावला खोलामा पहिरो खसेको थियो। त्यस लगत्तै राजमार्ग बन्द भएको प्रहरी स्थानीय बासिन्दा र यात्रुको प्रयासमा त्यो ठाउँमा बाटो खुलाइएको थियो। तर फेरि करिब 6 बजीतिर माथिबाट पहिरो खस्दा दुईतर्फी सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, हाल देशभर बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावा मनसुन वायुको प्रभाव रहेको छ। हिजो बेलुकादेखि परेको पानी काठमाडौँ लगायत देशका अधिकांश भागमा अहिले पनि परिरहेको छ। रातभरको झरीले जनजीवन प्रभावित भएको छ। विभिन्न राजमार्ग पहिरो खसेको र सडक अवरुद्ध भएको समाचार आएका छन्। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र तराई भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेश पहाडी र तराई भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङ मध्यम वर्षा भई सम्भावना रहेको छ। महाशाखा अनुसार कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका पहाडी र तराई भूभागमा थोरै स्थानहरू तथा लुम्बिनी प्रदेश तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मधेस, बागमती र गण्डकी प्रदेश पहाडी र तराई भूभाग एक दुई स्थान धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यसै गरी दर्शकवृन्द, आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश अधिकांश बदली रही बाँकी प्रदेशमा साधारणतः बदली रहने महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश पहाडी र तराई भूभागका अधिकांश स्थानहरूमा र लुम्बिनी प्रदेश पहाडी र तराई भूभाग थोरै स्थानहरू तथा बाँकी प्रदेश केही स्थानहरू मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी, मधेस, बागमती र गण्डकी प्रदेश पहाडी र तराई भूभाग केही स्थानहरू मध्य तथा मध्य प्रदेश, लुम्बिनी प्रदेश तराई भूभागकै एक दुई स्थानमा भारीदेखि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ र महाशाखाले सतर्क रहन आग्रह गरेको छ। दर्शकवृन्द, धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस कपिलवस्तु बनकवासमा दुर्घटना हुँदा 36 जना घाइते भएका छन्। ना 8 ख 5703 नम्बरको बस शनिबार बिहान करिब 5:30 बजे सडक छेउमा पल्टिँदा दुर्घटना भएको। दुर्घटनामा परि 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको। घाइतेमध्ये 15 जनाले थप उपचारका लागि बुटवल स्थित प्रादेशिक अस्पताल पठाइएको छ भने 20 जनाको उपचार चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पताल उपचार भइरहेको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य र शिक्षा सुधारको मागले उग्र बन्यो जेनजी आन्दोलन। उत्तर अफ्रिकी देश मोरक्कोमा हिंसात्मक बनेको छ। प्रदर्शनकारीहरूले राजधानी रबाटमा एउटा ब्याङ्क जलाएका छन् भने धेरै पसल र सवारी साधनहरू तोडफोड गरेका छन्। आगादिर सहरमा प्रहरी गोली लागेर 3 युवाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनको क्रममा 1000 भन्दा बढी मानिसहरूलाई पक्राउ गरिएको छ। 354 जना घाइते भएको समाचार उल्लेख छ, जसमा धेरैजसो सुरक्षाकर्मी रहेका छन्। दर्शकवृन्द, देशका सरकारी अस्पतालहरूमा सुविधाहरूको गम्भीर अभाव भए पनि मोरक्को सरकारले 2030 फिफा विश्वकप र अफ्रिका कप अफ नेसनको लागि 10 अरब डलर खर्च गरिरहेको छ। सिएनएनका अनुसार युवा नेतृत्व यो विरोध आन्दोलनलाई जेनजेड 212 आन्दोलन भनिएको छ। 212 मोरक्को अन्तर्राष्ट्रिय टेलिफोन डायलिङ कोड हो। नेपाल जस्तै मोरक्कोमा प्रदर्शनकारी युवाहरू कुनै एकल नेता छैन। मानिसहरू सामाजिक सञ्जाल मार्फत जुलुस गरिरहेका छन्। मोरक्को बेरोजगारी दर 12.8% छ। युवा बेरोजगारी 35.85 र स्नातक बेरोजगारी 19% पुगेको छ।